2081 माघ 12 गते शान्तिपूर्ण कार्यक्रमको तयारी गरिरहेका निहत्थे आन्दोलनकारीहरूमाथि सशस्त्र प्रहरीबाट गोली प्रहार गरी बर्बरतापूर्वक दमन गरेको जगजाहेर नै छ। मुङ्कुलुङमा केबलकार खारेजीको आन्दोलन त्यहाँको आदिवासीहरूको मात्र नभएर अन्य धर्मावलम्बीहरूको समेत मौलिकता रक्षाको आन्दोलन पनि हो। यस अर्थमा यो आन्दोलन न्यायप्रतिको आन्दोलन हो। तसर्थ उल्लेखित आन्दोलनमा इटहरी उपमहानगरपालिकामा क्रियाशील तपसिल बमोजिमका जातीय तथा राजनैतिक सङ्गठनहरूको एकबद्धता सहित सक्रिय सहभागिता रहने जानकारी गराउँदछौँ। तपसिल मुङ्कुलुङ संरक्षण सहयोग समितिद्वारा आयोजित आन्दोलनमा सहभागी संस्थाहरू: नेपाल आदिवासी जनजाति महासङ्घ प्रतिनिधि चन्द्र गुम्देन तामाङ, पद नगर उपाध्यक्ष, आदिवासी जनजाति युवा महासङ्घ आरती नेम्बाङ जिल्ला सचिव, नेपाल राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ श्री दिलु सुनवार नगर अध्यक्ष, किराँत याक्थुम चुम्लुङ श्री राम नेम्बाङज्यू र नगर अध्यक्ष र किराँत याक्खाका श्री राष्ट्र लोरुङ राई नगर अध्यक्ष, नेपाल तामाङ घेदुङ श्री हस्तबहादुर तामाङ नगर उपाध्यक्ष, किराँत याक्खा छुम्मा श्री कृष्ण बहादुर जिमी याक्खा नगर अध्यक्षज्यू, नेपाल मगर सङ्घ चित्ररेखा राणा मगर नगर कोषाध्यक्ष, धिमाल विकास केन्द्र इटहरी श्री तुलसी धिमाल नगर सचिव, नेहदे दबु इटहरी श्री लक्ष्मी प्रकाश श्रेष्ठ नगर अध्यक्ष, नेपाल थामी समाज इटहरी भरत थामी नगर अध्यक्ष, थारू कल्याणकारी सभा इटहरी श्री लक्ष्मीनारायण चौधरी नगर अध्यक्ष, नेपाल शेर्पा सङ्घ तेन्जी शेर्पा नगर अध्यक्ष, नेपाल राजधामी उत्थान मञ्च श्री श्याम नारायण राजधामी प्रमुख सल्लाहकार, नेपाल तामाङ महिला घेदुङ कोपिला तामाङ नगर अध्यक्ष, लिम्बू विद्यार्थी मञ्च श्री टिकेन्द्र फ्याक लिम्बू नगर अध्यक्ष। मुङ्कुलुङ संरक्षण सहयोग समितिद्वारा आयोजित आन्दोलनमा सहभागी अन्तर्दलीय घटकहरू: तपसिल पहिचानवादी मोर्चा जहरमान थेबे केन्द्रीय सदस्य, राष्ट्रिय मुक्ति पार्टी नेपाल अनुप सुब्बा केन्द्रीय सदस्य, 3मा किराँत राष्ट्रिय मुक्ति मोर्चा खड्ग कुमारी राई केन्द्रीय सदस्य, 4मा अखिल आदिवासी जनजाति महासङ्घ नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद पदम तामाङ प्रदेश अध्यक्ष, 5 नम्बरमा नागरिक जनमुक्ति।
बुझेर पनि यहाँ हामीले यो पत्रकार सम्मेलन पनि गरिरहेका छौँ। र यहाँ चाहिँ विशेष त अस्ति 26 गते एउटा बैठक हामीले बसेर सामाजिक सङ्घ संस्था, आदिवासी जनजाति सम्बद्ध सामाजिक संस्था, धार्मिक सङ्घ संस्था लगायत अन्तर्दलीय या हाम्रो यो मुकुम्लुङ सङ्घर्ष समितिमा अथवा मुकुम्लुङमा पाथिभारामा जुन केबल कार बन्नु हुँदैन भन्ने जुन अभियानका चाहिँ अभियानमा साथ दिने पोलिटिकल पार्टिजहरू बिचमा एउटा अन्तर्दलीय सङ्घर्ष समिति निर्माण गर्ने भन्ने ढङ्गबाट अस्ति 26 गते मात्र हामीले यहाँ बैठक बसेर एउटा निर्माण गरेका छौँ। विशेष त खास आजको कार्यक्रम चाहिँ पत्रकार सम्मेलन चाहिँ त्यो कुरा सार्वजनिक गर्ने र अब आज केन्द्रमा जुन पत्रकार सम्मेलन भइरहेको छ, हिजो भर्खर हामीले बैठक बसेर केही कार्यक्रमका आन्दोलनका कार्यक्रमहरू तपाईँको चाहिँ तय गरेका छौँ, त्यो कार्यक्रम सार्वजनिक गर्ने र इटहरी स्तरीय, इटहरी नगर स्तरीय तपाईँको चाहिँ के त यो सङ्घर्ष समिति जुन निर्माण गरेका छौँ त्यसको सार्वजनिक गर्ने र एकबद्धताको लागि खास विशेष यो पत्रकार सम्मेलन आह्वान गरिएको हो। अब यहाँहरूसँग केन्द्रीय सर्कुलर, केन्द्रीय यो विज्ञप्ति आएको छ, यहाँहरू सबैले यो विज्ञप्तिलाई अध्ययन गर्नुभएको छ भन्ने मैले आशा पनि राखेको छु। र भर्खरै नगरबाट पनि के त हामीले एउटा विज्ञप्ति तयार पारेका थियौँ, यो विज्ञप्ति पनि यहाँहरूको हात हातमा परिसकेको छ। अब धेरै विषयवस्तुहरू यहाँहरू सबैलाई थाहा छ।
अब राज्य तपाईँको चाहिँ अहिले के गरिरहेको छ भने विशेष एउटा व्यापारीलाई उसको तपाईँको चाहिँ के त व्यापारिक फाइदाको लागि सिङ्गो राज्य सत्ता तपाईँको के त मान्छे मार्दै तपाईँको के त केबल कार बनाउनको लागि जुन तपाईँको मुन्दुमी आस्थाको शिखर हो, जसले एउटा समुदायले उसलाई चोत्लुङको रूपमा मान्छ, उसको आस्थाको शिखरको रूपमा मान्छ, त्यति मात्र नभएर तपाईँको हिन्दू धर्मावलम्बी जो हिन्दू धर्म मान्छन् उहाँहरूको पनि तपाईँको आस्थाको शिखरको रूपमा जुन ठाउँ एउटा मुकुम्लुङ पाथिभरा छ त्यहाँ तपाईँको एउटा व्यापारीलाई तपाईँको केन्द्रीकृत गरेर के त सिङ्गो राज्य सत्ता जनतालाई गोली हान्दै होइन, जनतालाई तपाईँको चाहिँ गोली बर्साउँदै उसलाई दमन गर्दै तपाईँको केबल कार निर्माण गर्ने त्यो अभियानमा सिङ्गो राज्य सत्ता लागेको छ। आज विशेष त हामी यो पत्रकार सम्मेलन मार्फत पनि के आह्वान गर्न चाहिरहेको छौँ भने यो मुकुम्लुङ सङ्घर्ष समिति मुकुम्लुङ बचाउ जुन सङ्घर्ष समिति चलिरहेको छ, पाथिभरा सङ्घर्ष पाथिभरा बचाउ जुन सङ्घर्ष चलिरहेको छ, यो चाहिँ के त त्यहाँको आस्था र मुन्दुमी जुन आस्था छ त्यसलाई तपाईँको के त त्यो मौलिकतालाई तपाईँको दमन गर्ने, त्यसलाई के त तपाईँको चाहिँ स्थापित गरिराख्ने त्यो एउटा आन्दोलनको रूपमा पनि हामीले त्यो आन्दोलनहरू सञ्चालन गरिरहेको छौँ। यो यहाँहरूलाई जानकारी नै छ। यो अहिले के त यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो इस्यु उठिरहेको छ। हामी सबैजना विशेष त के त यो हामी सबैजना चाहिँ तपाईँको यो मुकुम्लुङलाई, यो मुकुम्लुङको जुन सङ्घर्ष छ त्यसलाई स्थापित गर्ने, मुकुम्लुङमा जुन केबल कार बनाउन गइरहेको छ त्यसलाई खारेज गर्ने अभियानका अभियन्ताको रूपमा हामी सबैजना चाहिँ सङ्गठित भइरहेका छौँ। अब धेरै कुराहरू यहाँहरूलाई जानकारी नै छ। अब हामीले अहिले विशेष त केन्द्रबाट 7वटा चाहिँ बुँदामा तपाईँको कार्यक्रमहरू सार्वजनिक गरेका छौँ, हाम्रा आन्दोलनका शीर्षकहरू। म यहाँहरूलाई यो पढेर सुनाउने अनुमति चाहन्छु। मिति 2081 माघ 29 गते आज हामीले पत्रकार सम्मेलन गऱ्यौँ। केन्द्रमा पनि हामी हाम्रो जुन जुन आर्क हामीले विशेष रूपमा मानेका छौँ त्यो आर्कमा सबै ठाउँमा हामी आज पत्रकार सम्मेलन गरिरहेका छौँ। त्यही आधारमा आज हामी के त यो इटहरीमा पनि गरिरहेका छौँ। यो इटहरी मार्फत पनि सबैलाई यो सन्देश पनि पुर्याउँ भन्ने ढङ्गबाट हामीले पत्रकार सम्मेलन गरिरहेका हौँ। मिति 2081 माघ 29 गते ग्लोबल आइएमई ब्याङ्कसहित आइएमई समूहको सबै प्रदेश नम्बर 1 लगायतको देशभरि तपाईँको चाहिँ बहिष्कार गर्ने, विशेष त प्रदेश नम्बर 1 मा यसलाई बहिष्कार गर्ने। दुईमा 2081 फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुम्लुङ बचाउ पदयात्रा गर्ने, यो चाहिँ विशेष ताप्लेजुङमा रहनेछ। तिनमा केबल कार अनुमति तथा सम्झौता खारेजीको लागि फुङलिङ नगरपालिका घेराउ गर्ने। फुङलिङ नगरपालिकाले जुन तपाईँको चाहिँ सम्झौता गरेर उसलाई तपाईँको चाहिँ जुन अथोरिटी दिएको छ त्यसलाई त्यो खारेजीको लागि हामी फुङलिङ नगरपालिका घेराउ गर्दैछौँ। 4मा केबल कार निर्माण गर्ने सामग्री जुन ढुवानी गर्ने तपाईँको चाहिँ स्रोत साधनहरू अथवा जुन साधनहरू यातायातका साधन छन् तिनीहरूलाई बन्देज गर्ने, तिनीहरूलाई के त हामीले रोक्ने। पाँचमा काठमाडौँ इटहरी र बिर्तामोड केबल कार विरोध सभा गर्ने, विशेष नै हामीले बिर्तामोडमा, इटहरीमा र काठमाडौँमा।